मिटफेट्राग बनाउनुभन्दा अगाडि के के कुरामा ध्यान दिनुपर्छ धोकाबाट बच्न?
मिटफेत्राग र गेसेफ्टको कन्ट्र्याक्ट फेरि दुईवटा छुट्टै कुरा हो है फेरि, किनकि जसले बेच्न खोजेको छ उसकै नाममा त्यो एरिया छ कि छैन भन्ने कुरा पनि आउँछ। यदि उसैको नाममा छ भने त उसले सजिलै मिटफेत्राग बनाइदिन्छ, त्यो ठुलो कुरा भएन। तर यदि उसको नाममा छैन भने चाहिँ उसको त्यहाँ पसलमा भएको सामानहरू आफूले पहिला किनेर त्यो ठाउँको अलिकति एमाउन्ट पनि दिनुपर्छ। त्यो बाहेक आफ्नो कुरा उसित मिलिसकेपछि अनि मात्रै उसले जसको फ्लेस हो, जसले चाहिँ आफूलाई मिटफेत्राग दिन्छ उसित भेट गराउँछ। अनि उसित भेट गराउँदा फेरि मिटफेत्राग दिने मान्छेले पनि म तँलाई दिन्न भन्न पाउँछ। त्यो पनि कुरा छ, किनकि जसले भाडामा राखेको छ उसलाई पनि रहर हुँदैन कि दुई दुई महिनामा अथवा दुई दुई वर्षमा म चेन्ज गरिरहन्छु, नयाँ फेत्राग बनाइरहन्छु भन्ने उनीहरूलाई नि त्यो स्ट्रेसको काम हो। त्यही भएर उनीहरूले पनि एउटा क्यापेबल मान्छे जसले चाहिँ चलाउन सक्छ जस्तो लाग्छ उसलाई मात्रै दिन रेडी हुन्छन्। अनि आफूले गएर एउटा मान्छेसित कुरा गर्यो, उसले ल म बेच्छु तँलाई भन्यो, त्यतिमै आफूले पाइन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन, किनकि जसको ठाउँ हो उसले आफूलाई कन्ट्र्याक्ट बनाएर दिनु पर्यो। अनि त्यो कन्ट्र्याक्टको लागि नै उसले क्राइटेरियाहरू राखेको हुन्छ। कसैले 6 महिनाको डिपोजिट माग्छ, कसैले ब्याकग्राउन्डहरू चेक गर्छ, कसैले एउटा सोर्स अफ इन्कम छ कि छैन सेक्योरको लागि, भाडा तिर्नको लागि भनेर खोज्छ। अब त्यो सबै कुराहरू मिलाउन सक्यो र त्यो जसको एरिया हो उसलाई चाहिँ कन्भिन्स गर्न सक्यो भने अनि मिटफेत्राग पाइन्छ। मिटफेत्राग पाएपछि त त्यो आफ्नै भयो।